गुड मर्निङ साथीहरू। 2081 वैशाख 1 गते आजदेखि प्रारम्भ भइसकेको छ। तपाईहरु सम्पूर्ण मित्रजनहरूलाई यो नयाँ वर्षले नयाँ हर्षले, नयाँ उमङ्गले सबैलाई दिर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना सहित हामी सबैको सुम्निमा पारुहाङ र पशुपतिनाथले कल्याण गरून् भन्दै यो बगरकोटको 81 सालको पहिलो दिनको दृश्य तपाईहरुलाई पस्कँदैछु। यस्तो छ बगरकोटमा हाम्रो हालचाल। यो इनारको मोटरबाट पानी, यो बगरमाथि हो, त्यसैले पानी अति जरुरी। हाँसका बच्चाहरू चरिरहेका छन्। यो मौसम यो हरियाली रङ्गी बिरङ्गी फुलहरू हो। यो मौसम यो हरियाली रङ्गी बिरङ्गी फुलहरू हो। सेम यसको बोट छ, फुल भने फरक फरक छ। यहाँ सेतो पनि फुल्न थालेछ, यहाँ निलो छ। फुल फुल्यो गाउँ बेसी चल्यो बासना, नबोले पनि त हाँसिराख्न। यस्तो छ है हजुर। जिन्दगीमा धेरै कुराहरू अपूर्ण नै छन्, पूर्ण गर्न सकिएको छैन, तर पनि जिन्दगी चलिरहेछ, चल्दैछ। धेरै ठुलो मन छ, तर गर्ने जाँगर अलिक कम छ, थोरै थोरै छ। त्यसैले गर्न खोजेका छौँ, गरिरहेका छौँ, तर पूर्ण भइसकेको छैन, पूर्णता पाएको छैन। यस्तै छ यो बगरकोटको मेरो रामझुपडी। आफन्तजनहरूले तपाईहरुको रामझुपडीमा के के छ हौ भनेर भन्नुहुन्छ। रामझुपडीमा छ केही केही चिजबिजहरू, यी चराहरूको चिरबिर चिरबिर आवाजहरू सुनिराख्नु भएको छ तपाईहरुले पनि। चैतको महिना चाहिँ जे होस् पुरानै पुराणले बित्यो। जे जे भए पनि हामी पवित्र नै भयौँ जस्तो लाग्छ। अनि अम्बा पनि छ है साथीहरू। यी ल यस्तो छ हाम्रो बगरकोटको हालचाल। यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि, यता खन्दा हुन्छ कि उता खन्दा हुन्छ कि, थोरै थोरै कामहरू, नदेखिने कामहरू, तर परबाट आएर झट्ट हेर्नेहरूलाई चाहिँ काम देखिन्छ। आहा भनिदिनुहुन्छ, कति मजाको बनाउनु भएछ, प्रयास गर्नुभएछ भन्नुहुन्छ। यो चाहिँ ठुली छोरीले दिक्तेलबाट आउँदा ल्याएर रोपिदिएकी। ल हाम्री रैनीले कुल पित्रहरू सबै देवी देवताहरू भगवानको पूजा गरिसकिन्। यस्तो छ। नयाँ वर्षलाई यहाँ बिहानै उठेर सेल पनि पकाइन्। यहाँ सेल पनि पाक्यो। यहाँ मेरो भदै हुनुहुन्छ, आलुदम बनाउनलाई आलु केलाउँदै हुनुहुन्छ। धनशेर राई मेरो कान्छो सालोको छोरा है। ल हाम्रो दिन यसरी बित्दैछ। पन्छी सबै उडेपछि गुडरी हुन्छ, यो माटोलाई छोडी गए देउराले यहाँ रुन्छ। मेरो पानीको स्रोत चाहिँ यहाँ छ है, इनार। इनार। यस्तै छ खबर खाबर। चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटको हाम्रो रामझुपडीको अवस्थाहरू। ल तपाईहरुलाई मैले आजको भिडियो मार्फत यति जानकारी गराएँ भन्दै म भोलाचन्द्र राई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। 81 साल हाम्रो सबैको शुभ होस्, भलो होस्, सद्बुद्धि प्रदान गरून् हामीलाई इष्ट देवताहरूले। धन्यवाद। ल साथीहरू, घाँसबारी नेपियर, सुपर नेपियर। यहाँ छ किम्बु, यहाँ छ मेरो बाख्रा। यो चाहिँ बोयरको कति पर्सेन्ट, 30% सम्म होला यो बोयर बोको। यो सँगै बिहाको, यो यिनीहरू दुईटा हो, यो एउटा, त्यो त्यही माउले पाएको त्यहाँ ती, यो यही माउले पाएको। यो बोयर यति फरक हुँदो रहेछ। त्यसैले बोयर बोको बोयर बाख्रा अलि उत्तम हुँदो रहेछ। यहाँ छ मेरो सिन्दुरी र पुवाली गाई। ल तपाईहरुलाई मैले देखाउँदै आएको, मैले खाँदै आएको, मैले सेवन गर्दै आएको पुवाली र सिन्दुरी गाईको गोरस दिने यिनै गाईहरू हुन्। पुवाली गाई यो, यता सिन्दुरी गाई, यो सिन्दुरी गाईको बाछी, यो पनि अब माउ हुन लागेको भइसकेको छ। यहाँ छ बाछो, यो चाहिँ पुवालीको। ल यस्तो छ साथीहरू। अब यता पनि छ घाँस। यहाँ छ मलाई कहिलेकाहीँ खाना हुने माछाको पोखरी, कोत्री माछा छ, मलाई खानालाई हुन्छ। अब म तपाईहरुलाई यहाँ टनेल बनाउने प्रयास गरेको, नगरपालिकाले टनेल पनि उपलब्ध गराएको थियो कृषि शाखाले, तर हाम्रो हुन्डरीले जम्मै च्यातिदियो, अलि व्यवस्थापन राम्रो गर्न सकिएन, नाश भयो, त्यसलाई राम्ररी सदुपयोग गर्न सकिएन। यहाँ यस्तो छ। हो, यसलाई पानी चाहिएको रहेछ। ल पानी चाहिएको रहेछ है साथीहरू। यो चाहिँ हाइब्रिड मकै लगाएको मेरो श्रीमतीले, परैसम्म घाँसै छ। करिब करिब 2 माउ 3 माउ गाईलाई 8 5 यसो अलिअलि घाँस खुवाउन सक्ने भएको छु म पनि। यस्तो छ। यो मेरो खेत जोत्ने, खेतबाट धान ओसार्ने, माटो ओसार्ने, मल ओसार्ने ट्र्याक्टर। यस्तो छ। ए धान पोखरी मेला जाने नानीहरू बाटो लाग्न थालिसके। अब हामी केही बेरमा हामी पनि जान्छौँ मेला। मेरो यतातिर पनि घाँस लाउन सुरु गरेको छु। यहाँ चाहिँ मेरो बङ्गुरको खोर छ। बङ्गुर दुईटा चाहिँ कुकुरले मारिदियो पाठा, एउटा चाहिँ ए यस्तो छ पाठा तिनवटा, तिनवटा छवटा, छवटा, दुईटा कताको? ए दुईटा यहाँ रहेछ, यहाँ रहेछ दुईटा, आठवटा। यसले 9वटा जन्माएको थियो, यसको 8वटा रह्यो। माउ बङ्गुरको पाठा छुट्याउने बेला भएको रहेछ। अब बेलैमा छुट्यायो भने फेरि बेलैमा बिर लाग्छ। यहाँ छ, त्यहाँ तिनवटा सुतिरहेछ, एउटा यहाँ चुस्दैछ। माउ एकै खाले छ जोडी। ल साथीहरू यस्तो छ है मदन भण्डारी हाइवेको द्वारखोलाको पुल। यो आँप पनि मरेछ। यो पुलदेखि बिस्तारै यो पुलमा उत्रिएर त्यहाँबाट यसरी आउने मेरो बगरकोटको। ल यी रातो टिनको छानो छ बगरकोटको मेरो रामझुपडी। ल यस्तो छ साथीहरू।
हौ त त्यही बिरुवा नभेट्ने गरिकन छोटो छोटो दाम्ला पारेर,
यो सामग्रीहरू अगाडि आएर दियोको पूजा गर्छ।
पातलो पातलो पारेर त्यहाँ बयरको बिरुवा पनि हेर्नु। ल यस्तो छ साथीहरू। ल अहिलेलाई चाहिँ तपाईँहरूबाट बिदा भएँ।
आँगन।
धन्यवाद, नमस्कार।